You are watching Teesta Rangit Television.
नमस्कार, तपाईहरूले हेर्नुहुँदैछ टिस्टा रङ्गीत टेलिभिजन अनि अब पालो भएको छ टिआर न्युज रिपोर्टको। हिजो दिनाङ्क 29 अक्टोबरको दिन साहित्यिक सम्मेलनमा FOSEP, Federation of Societies for Environmental Protection दार्जिलिङको वार्षिक सभा सम्पन्न भयो। उक्त सभामा विभिन्न पदाधिकारीहरूको उपस्थिति थियो भने सभामा लघु पदार्थ, बिरुवारोपण तथा रुखपातको बचाउ विषयबारे छलफल गरियो। फोसेपका सेक्रेटरी श्री भरत प्रकाश राईले सभाको जानकारी गराउँदै यी समस्याहरूमा सम्बन्धित विभागहरूले काम गर्न नसकेको गुनासो पनि पोखे।
र गाउँघरको मान्छेहरूले पनि अब त्यस्तै पर्यावरण सम्बन्धी मिटिङ राखेका छन् भनेदेखिलाई त्यसमा हामीलाई बोलाएको छ भने फरेस्ट डिपार्टमेन्टलाई पनि बोलाउँछ उनीहरूले। बोलाउँदाखेरि चाहिँ फरेस्ट डिपार्टमेन्ट पहिला सोध्दो रहेछ त्यो गाउँको मानिसहरूलाई, तपाईँले फोसेपलाई बोलाउनु भएको छ? बोलाएको छौँ, त्यसो हामी आउँदैनौँ, कि त उहाँलाई नबोलाउनुहोस् हामी आउँछौँ, उनीहरू आउँछ भने हामी आउँदैन भन्ने खालको पनि छ फरेस्टको। मेरो नाम भरत प्रकाश राई हो। म फोसेप संस्थाको सेक्रेटरीको पदमा छु अनि हामीले तिनवटा प्रोजेक्टहरू गरिरहेको छ गभर्मेन्टको, त्यो प्रोजेक्टको पनि एउटा डाइरेक्टर रूपमा म काममा छु। आज 29 तारिक अक्टोबर 2017 को दिन यहाँ नेपाली साहित्य सम्मेलन भवनमा फोसेपको एनुअल जेनरल मिटिङ सम्पन्न गरियो। विशेष गरेर हामीले यो कार्यक्रम अगाडि गर्नुपर्ने थियो, तर यहाँको कतिवटा अडचनहरू आइलाग्यो, स्ट्राइकहरू केले गर्दाखेरि हामीले ढिलो गर्नु पर्यो र जे भए पनि आज हामीले सम्पन्न गऱ्यौँ। यसमा चाहिँ हाम्रा सदस्यहरू एकदम टाढा टाढाबाट आउँछन्, विशेष गरेर श्रीखोला, रिम्बिक, माने भन्ज्याङ त्यस्तै टाढा टाढाबाट आउँछन्, उनीहरू आउँछन् र यसरी आएर हामी एकसाथमा बसेर धेरै कुरोहरूको विचार विमर्श गर्छौँ। यो हाम्रो विशेष यो जेनरल मिटिङमा र यसमा हामीले वर्षेनी हामीले के के गऱ्यौँ त्यो कुरो फाँटभरि हामी उहाँहरूलाई बताउँछौँ र उहाँले के के आफ्नो स्थानीय क्षेत्रमा के गरे पर्यावरण सम्बन्धी त्यो कुरो पनि हामीहरू उहाँबाट सुन्छौँ र हामीले अब आगामी दिनमा के कसो पर्यावरण सम्बन्धी काम गर्नुपर्ने कुरो हो त्यसमा पनि हामी आपसमा विचार विमर्श गरेर यो काम गर्ने गर्छौँ। र आजको यस कार्यक्रममा चाहिँ हामीले आदान प्रदान हाम्रो विचार विमर्श चाहिँ हुन्छ र यसरी गर्छौँ। र फोसेपले के के काम गरिरहेका छन् अहिलेसम्ममा पर्यावरण सम्बन्धी त्यो विस्तृत रूपमा हामी उहाँहरूलाई बताउँछौँ र यो कुरो हामीले मिडिया मार्फत हाम्रो अन्य समुदायहरूलाई, अन्य हाम्रा मानिसहरूलाई पनि यो बताउने कोसिस गर्छौँ र सरकार समक्ष पनि हामीले पुर्याउने कोसिस गर्छौँ र यो कुरो हामीले एनुअल जेनरल मिटिङमा चाहिँ गर्छौँ। र यसमा हाम्रो यो जेनरल मिटिङमा चाहिँ हाम्रो सदस्यहरू झन्डै झन्डै कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ गरेर 145वटा गाउँमा चाहिँ हाम्रो संस्था सङ्गठन छ, 145वटा गाउँमा। र साधारण सदस्य इन्डिभिजुअल जो मेम्बर भन्छन्, व्यक्ति विशेष मेम्बर चाहिँ 400 जति छ र एउटा ठुलो संस्था छ र हाम्रो एकदमै राम्रो नेटवर्किङ सिस्टम छ हाम्रो अल ओभर the hills. त्यसमा के हुन्छ भनेदेखि कालिम्पोङको कुनै क्षेत्रमा पनि त्यहाँनिर पर्यावरण सम्बन्धी केही विनाशहरू हुन गए त्यहाँका मानिसहरूले हामीलाई यसरी बताउँछन् कि यहाँनिर यस्तो हुँदैछ र के कसो गर्नुपर्ने भन्दाखेरि हामीहरूले यसलाई सामूहिक रूपमा त्यसलाई सुल्झाउने प्रयास गर्छौँ। कता कता हामीले सम्बन्धित विभागलाई पत्राचार गर्नुपर्ने, कसरी रोकथाम गर्नुपर्ने, यो रुखपातहरू काटिएको, यो त ढुङ्गा मुढाहरू भित्तादेखि खोल्दाले गर्दा पहिरो जाँदै गरेको कुरोहरू लिएर चाहिँ हामी त्यस्तोलाई कसरी संरक्षण गर्नुपर्ने, बचाउनु पर्ने कुरामा हामी सामूहिक रूपमा काम गर्छौँ। र कतिवटा यस्ता कुराहरू छन् जस्तै अब टाइगर हिलमा सरकार पक्षबाटै त्यहाँनिर ठुल्ठुलो बिल्डिङ बनाएर त्यहाँनिर टुरिज्मको विकास गर्ने भयो, त्यसमा पनि हामीले रोक्ने काम गऱ्यौँ। त्यस्तो कामहरू त हामीले धेरै ठाउँमा गरिरहेकै छौँ। र दार्जिलिङ म्युनिसिपालिटीलाई पनि हामी भन्छौँ कि दार्जिलिङ म्युनिसिपालिटीभित्र चाहिँ बेङ्गाल म्युनिसिपल एक्ट अनुसार चाहिँ 11.5 मिटर यसको यो पर्मिसिबल हाइट हो बिल्डिङको, यसमा पनि बढेर जाँदैछ। त्यसो हुँदा हामी भन्छौँ उहाँलाई कि तपाईँहरूले यो कानुनलाई चाहिँ एकदम पालन गर्नुहोस्, यो सख्त भएर बस्नुहोस्, ताकि यहाँ दार्जिलिङमा एकदम अग्लो उचाइ भवन भएन भनेदेखि हामी यहाँ बस्नेलाई पनि धेरै सुविधा हुन्छ, यहाँ डर हुँदैन। यहाँनिर भुइँचालो आउँदाखेरि मान्छे अत्तालिनु पर्दैन। फेरि भएन दार्जिलिङको जुन चाहिँ सहरबाट सहरको वरिपरिबाट देखिने जुन चाहिँ कञ्चनजङ्घाको जो एउटा परिदृश्य छ त्यो सबै छेलेर जाँदैछ र त्यसलाई दार्जिलिङ गुमुक्क परेर जाँदैछ, जहाँ चाहिँ यति बिघ्न गाडीहरू दिनमा चल्छ कि त्यसको जम्मै गाडीको धुवाँ धुलो चाहिँ बजार सहरभित्र नै रहने हुनाले यहाँका मानिसहरू सबै 100% विभिन्न किसिमका बिमारले ग्रस्त छन् र यसलाई तपाईँहरूले यो कानुनलाई चाहिँ पालन गरिदिनुहोस्, अलिक सख्त कानुन लगाउनुहोस् भन्दाखेरि म्युनिसिपालिटीले कहिल्यै त्यो गर्न सकेन र यस्तो स्थितिमा छ। र हामी जहिले पनि प्रशासनलाई पनि भन्ने गर्छौँ, तपाईँहरूले अनुचित कार्यलाई रोकिदिनुहोस्। अब हामीले आफ्नो हातमा कानुन लिन सक्दैनौँ, तर कानुन पालन गर्ने त छ नि, अब कानुनको रखवाली गर्नेहरू त छन्, अब डिपार्टमेन्टहरू उहाँहरूले गरिदिए त हुने थियो, त्यसमा हामी त्यो सहयोग त पुऱ्याउने छौँ, तर उहाँहरूले नि त्यो काम नगरिदिँदाखेरि चाहिँ यो हालत दार्जिलिङको भइरहेको छ।
श्री भरत प्रकाश राई फोसेपको सेक्रेटरी हुनको साथै एक सजग लेखक पनि हुन्। हिजो भएको फोसेपको वार्षिक सभापछि राईले आफ्नो नयाँ कृति पर्यावरण विकास अनि मानव प्रवृत्ति नामक पुस्तकको विमोचन पनि गरे। हिजो 29 अक्टोबरको दिन जीडीएनएस भवनको मञ्चमा दार्जिलिङका एक नवयुवा साहित्यकार तथा कवि श्री अनिकेश प्रधानको पहिलो कृति कविता सङ्ग्रह आरोहणको विधिवत विमोचन गरियो। कवि अनिकेश प्रधानको परिचय दिँदै उनका गुरुवर श्री नरेश थापाले प्रधानलाई उनको स्कुलको तर्फबाट पनि बधाई टक्राए।
शुभ अवसरमा युवा कवि अनिकेश प्रधानद्वारा सङ्ग्रह गरिएको कविता आरोहणको विमोचनको निम्ति उहाँलाई बधाई दिन चाहन्छु। सर्वप्रथम त उहाँको विषयमा चर्चा गर्नुपर्दा पहिले त उहाँ सुकिया पोखरी सन्त मिलारेपा एकाडेमीका भूतपूर्व छात्र हुन्। उहाँले अङ्ग्रेजी स्कुल पढेर आए तापनि आफ्नो भाषाप्रतिको माया, जातिप्रतिको माया टुटाउनु भएको छैन। कारण उहाँको कविताले भनिरहेको छ। आफ्नो कविताद्वारा शोषित वर्गलाई उन्मुक्तिको तर्फ लैजाने जमर्को कसेको उहाँको कवितामा पाइन्छ। यसको साथै युवा कवि अनिकेश एक कर्मठ समाजसेवी पनि हुनुहुँदो रहेछ। यसको फलस्वरूपै उहाँ अनि उहाँको मित्रहरूद्वारा गैर सरकारी संस्था क्रिस्ट अफ हिल्सको पनि आज उद्घाटन हुन गइरहेको छ र यसको निम्ति म उहाँको गुरुवर लगायत सन्त मिलारेपाको फ्यामिलीको तर्फबाट अनिकेश प्रधान साथै उहाँको मित्रहरूलाई यसको हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।
कविको साथसाथ समाजसेवकको रूपमा रहेका प्रधानले आफ्नो साहित्यप्रति ढलानबारे बोल्दै भने कि उनको यस क्षेत्रमा रुचि एनजिओमा सहभागिता हुनुको कारण हो। उनले एनजिओका साथीहरूको विभिन्न कलाहरूबाट प्रेरणा पाएको कवि प्रधानले बताए।
मैले मेरो यो कविता सङ्ग्रह लेख्नु चाहिँ मैले विश्वकर्मा पूजा, अस्तिको सालको विश्वकर्मा पूजादेखि सुरु गरेको। किन सुरु गरेको भन्दाखेरि म अस्तिको सालदेखि यो एनजिओतर्फ पुरा इन्ट्रेस्ट लिँदै हिँड्ने गर्थेँ। अनि मैले एनजिओको मेम्बर्सहरूलाई देखेर तिनीहरू आफ्नो आफ्नो कलामा एकदम कलाकार हुनुहुन्थ्यो, तिनीहरू एकदम तिनीहरूको कलामा निपुण हुनुहुन्थ्यो। अनि मैले आफूलाई हेर्थेँ कि मेरो कला केही छैन भनेर। मेरो कला केही थिएन त्यति बेला एक वर्ष अगाडि। अनि त्यति बेला मैले सिकेँ कि हाम्रो एनजिओको मेम्बर्सहरू यस्तो यस्तो कलामा तिनीहरू अब्बल दर्जाको भइसक्नु भएको छ, त म त किन गर्नु सक्दिनँ? तबदेखिको मैले कविता कोर्न थालेँ। हुन त म कवि होइन, मभन्दा हजार लाखौँ गुणा ज्यादा राम्रो लेख्नुहुन्छन् धेरै कविहरूले, तर मैले उहाँको जस्तो लेख्नु नसके पनि मैले एनजिओको निम्ति, मैले मानिसहरूको निम्ति केही सहयोग गर्न सक्छु भनेर मैले कविताहरू लेखेँ। अनि मैले यो कविताहरूकै मैले पर्फर्मेन्सहरू दिन थालेँ। चौरस्ता हुन्छ या जुनै प्रोग्राममा पनि मैले पर्फर्मेन्सहरू दिन थालेँ। अनि यसरी कवितालाई कलेक्ट गर्दै गएर कविताको सङ्ग्रह बनाएर आज मैले यहाँ तपाईँहरूको समक्ष मैले आरोहण कविता सङ्ग्रह तपाईँहरू समक्ष प्रस्तुत गरिरहेको छु। यो आरोहण भनेको के हो भन्दाखेरि आरोहण भनेको उड्नु हो। अनि यहाँनिर मेरो अनि मेरो जातिको यहाँ उड्नुको निम्ति सङ्घर्ष हुँदैछ। त्यो सबैलाई हेरेर मैले युवाको निम्ति, बुढोपाकाको निम्ति, मिडल एजको निम्ति, सबैको निम्ति यो किताब लेखेको छु। मैले किताबमा मात्रै नभएर युट्युब, फेसबुक सबै जग्गा मैले भिडियोजहरू, कविताहरू मैले सेयर गरेको छु। तपाईँहरूले हेरिदिनु भयो भने मलाई धेरै खुसी हुनेछ अनि तपाईँहरूले पनि सायदै केही मोटिभेट हुन सक्नुहुनेछ तपाईँहरू।
आजको मुख्य समाचार यति नै र म प्रेम किराँतलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन।